हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. आज चाहिँ हामी लङ राइडै गइरहेको छु है, मेरो फर्स्ट मोटो भ्लग पनि हो। सो हामी तिनवटा बाइक गइरहेको छु। थम्बनेलबाट त देख्नुभयो होला कहाँ गएको भनेर, गजलडोबा। लङै हो अब दार्जिलिङबाट गजलडोबा। अहिले कति बज्यो? 8:15 भएछ। सो हामीलाई ड्युकले पनि जोइन गर्छ अहिले। फर्स्ट पेट्रोल पम्प जान्छु, ड्युकले जोइन गर्छ अरे हामीलाई। So after that we will head towards our destination. So please guys, do support है, राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै जान्छु। दाले चाहिँ पेट्रोल हाल्दैछ, मैले चाहिँ हालिसकेँ गाइज। सो हामीलाई 3 आवर्स मिनिमम त लाग्छ यार। यहाँबाट म सोनादा रङ्गुल पुग्दाखेरि गर्छु, जोरबङ्गलासम्म गर्छु, त्यहाँदेखि मेन त गजलडोबा।
आफूले लाउँदा मात्रै त्यस्तो भएको छ, सबैले खुसी गरिदियो होला।
अब मान्छेले चाहिँ क्या सिधै यो फोन ठुलो भएर होला कि हेरिदिँदो रहेछ नि त, सिधै राम्रै देखिरहेको छ अरे। अब दाले पनि हाल्छ अरे। सो म दालाई लिङ्कहरू पठाइदिन्छु। अझै एकजना 200 हुने दा चाहिँ आउँदैछ अरे भर्खर पेट्रोल हाल्नु नै। सो आफ्टर that सिधै जाने हो। दा पनि आउनुभयो, let's go. ल रङ्गुल आइपुग्यो हामी। पेम्बा दाले लिड गर्नु हुँदैछ अहिले चाहिँ। एकदम ढल्किरहेको अवस्था। म चाहिँ ज्यादा ढल्काउँदिनँ है, पिलियन पनि छ पछि। यहाँ चाहिँ फेरि कस्तो चिसो आम्बो। ओभरटेक गरिरहेको यहाँ गोलाइमा दाहरूले।
चाहिँ हामी माटो फ्याल्ने जग्गामा आइपुगे। माटो फ्यालिरहेको छ यता। दुईटा हात्ती पनि रहेछ गाइस। यस्तो हात्तीसँग चाहिँ पुरै जोगिनुपर्छ। सो ट्रकको पछि त अब हिँड्नु भएन नि त है, त्यसले झ्याप झ्याप ब्रेक लाउँछ। सो हामी त्यस्तो स्पिड पनि गएको छैन, आफ्नो एउटा लिमिटमा जाँदैछ। सो जाम चाहिँ लागि नै रहेको रहेछ। पेट्रोलको पनि 92.09 पुगेछ, डिजलको 84 रहेछ। अहिले हामी सोनादा पेट्रोल पम्पमा छ। We are at Sonada petrol pump. गुम्बा, see guys, lovely. यहाँभित्र जानु मन छ हौ मलाई, आइदिएको छुइनँ अरे म। जाममा फसिरहेको छ है। कुन चाहिँ ठाउँ हो यो थाहा छ?
यो सेलसेन।
सेल्सन कलेजको मुनिपट्टि। सो एकछिनमा भेटौँ है त। अब खरसाङ आइपुग्न आँट्दा हाल स्टार्ट। ए झन्डै लड्यो घन्टा। क्यामेरा चाहिँ बिच बिचमा झ्याप झ्याप बन्द भइदिँदैछ, अब के भइदिएको। अहिले चाहिँ हामी पङ्खाबारी रोडबाट कहाँ स्टेसन कता निस्किन्छ अरे, सो हामी त्यहीँबाट जाँदैछु। टक्कै पुग्यो है। Slowly we are riding. So फोटोहरू पनि खिच्यो हामीले होइन, एक दुईवटा भए पनि। सो ढिलो हुन्छ, हामी अब गजलडोबा पुग्नुपर्छ सिलगढीबाट, त्यो 25 किलोमिटर्स टाढो छ।
कोर्टमा ए यता कोर्टमा जाने, अन्त यतापट्टि जाने बाटो पनि छ नि, त्यो पेट्रोल पम्प छ नि।
त्यो बेङ्गल सफारी भन्दै थियो नि, हो त्यहाँपट्टिबाट भन्दै थियो जाँदा, हो त्यो रोड भन्दै थियो। त्यो त सालुगाडाको बाटो हो।
होइन, त्यहाँबाट सालुगढाबाट गयो भने त फेरि तिम्रो उयो निक्लिन्छ नि, के अरे, सेभोक निक्लिन्छ नि त, टिस्टा निक्लिन्छ नि।
सेवक रोड भएर यता निस्किन्छ, मङ्पू भाया भएर आउँदा पनि हुन्छ।
अन्त त्यहाँबाट टिस्टै झरेको राम्रो होइन।
त्यत्रो।
So now we are leaving है। पनि मिठै थियो भनौँ न। अहिले चाहिँ हामी आर्मी क्याम्प आइपुग्न आँट्यो।
फ्री भएर किन?
कसरी बुझाउँछु तँलाई?
हाँ
अब कसरी बुझाउँछु तँलाई? कहाँ हो त्यो त?
यहाँ हो।
भयो।
सो गाइज हामी चाहिँ भर्खर मेथीबारीबाट निस्क्यो। सो हामी सँगै जाने अब चाहिँ, नो रस राइडिङ। अब बाटो थाहा छैन कसलाई पनि हो, प्रब्लम हुन्छ। गाइज यस्तो डरलाग्दो ट्राफिक छ कि आज चाहिँ, आम्बो के हो यस्तो। ओ भैया जी साइड दो। भिजिट गजलडोबा गाइज, कसम भनेको बाटो हो, अब सिनेरी यस्तो दामी रहेछ कि हात्ती। सो गाइज अहिले चाहिँ हामी गजलडोबा आइपुग्नु आँट्यो है, कति किलोमिटर पनि छैन। So you can see Duke छ, एनएस छ होइन, V3 छ। अब यो रोड चाहिँ यस्तो दामी कि अब अम्बो कसम भनेको यो रोडमा 80देखि मुनि चाहिँ कोही पनि हिँड्दैन। अब त्यहाँ चाहिँ यस्तो डरलाग्दो थियो कि बाटो चाहिँ अब यस्तो दामी हो। अब you guys can C है, यस्तो दामी छ कि यो जग्गा। अब आम्बो गाइज भिजिट एकपल्ट चाहिँ म भन्छु, यहाँ चाहिँ एकपल्ट चाहिँ आऊ है। बाइक लिएर आउनुपर्छ भन्ने छैन, अब you can feel with your car होइन, गाडीमा आएर टक्कै फिल गर्दा आम्बो हेब्बी डरलाग्दो छ। कस्तो लाग्यो, कस्तो लाग्यो गजलडोबा चाहिँ?
बबालै लाग्यो बबालै।
हाँ बबाल लाग्थ्यो।
बाटो चाहिँ भन्यो
लु पेमा दा केही भनिदिने यो जग्गाको बारेमा?
दामी छ बाटो चाहिँ।
एकपल्ट चाहिँ भिजिट गर्नैपर्छ है। भ्यू पनि यस्तो दामी छ कि अब जङ्गलहरू हेर्नुहोस्, you guys can see road हेर्नुहोस्, अब सिधा यताबाट सिधा दा हो। अब साइडमा पानी, यतापट्टि जङ्गल, दामी छ क्या। ओभर मन परिदियो। यत्रो टाढोबाट आएको चाहिँ अब हेभी लाग्थ्यो क्या। सो एकछिनमा भेटौँ है त, अब फोटो खिच्ने हो, एकछिनमा भेटौँ। ल फेरि हामी चाहिँ गएको है सेकेन्ड रेस्ट बादमा चाहिँ। गजलडोबाको बाटो चाहिँ कसम it's heaven guys, heaven. मैले कतिपल्ट भनिसकेँ होला कि, बट अब त्यस्तै छ नि त बाटो पनि गाइज, त्यस्तै छ। गजलडोबा ए Gajoldoba guys, we have reached Gajoldoba. कसम भनेको कि आम्बो मुटु चिड्यो, मुटु चिड्यो। See guys, we have reached. मजा आइदियो क्या। उहाँ भित्र जाउँ त, उहाँ। भैया पार्किङ किधर है? पार्किङ इधर रख सकते हैं? गजलडोबा किधर है भन्ने सोधिदिएको। यहाँ दिन्छ अरे, त्यहाँ राखिदिउँ न अन्त। So guys, we have reached होइन। अब म सिनेमेटिकहरू देखाउँछु। सो एकछिनमा भेटौँ न ल। सो अब हामी चाहिँ यहाँबाट माछा बजार जान आँटेको। भैयाजीहरूले चाहिँ सोध्दै थियो यो बाइकको लुक्स राम्रो छ हो। तँलाई भनेको होइन हौ, तँलाई किन भन्नु। बजार जाने अरे, चढ चढ। ठिकै भैया। सोध्दै थियो है, बाइक राम्रो लाग्यो भन्दै थियो, कतिमा लिएको भन्दै थियो। सो मैले भन्दै यति यतिमा हो। यहाँ चाहिँ हनीबीले उयो बनाएको रहेछ हौ। अब माछा बजारपट्टि जाने अरे। फर्क्यौँ है, छैन रहेछ गेम, फर्किने। के अरे? हुन्छ दा, गएँ ल, हुन्छ, बाई बाई, भेटौँ न। सो गाइस, अहिले हामी चाहिँ गयो तपाईँको घरतिर। सो गाइस, अहिले चाहिँ भर्खर खानासाना खाएर अब उकालो जान आँटेको है। सबै भइहाल्यो, अब जस्ट घर पुग्नु खाली छ। Thank you for watching है। Please do like, comment, share. ल guys, bye, next time next भिडियोमा भेटौँ है। Do subscribe my channel है। Bye bye guys.